एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टीएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, हामी जलस्रोतमा धनी छौँ भनिरहनु पर्दैन, तर उपभोगमा हामी जति गरिब सायद अरू कोही छैन होला। जुन नेपालीको धारामा आउने पानी र बत्तीलाई हेरेर मापन गर्न सकिन्छ। जलस्रोत नभएका विश्वका कतिपय देशहरू वैकल्पिक स्रोतबाट सम्पन्न बनेका छन् भने हामी भएका सम्पत्तिको उपभोग गर्न नपाएर छटपटाइरहेका छौँ। हामी पानीमा सम्पन्न छौँ, जसको कारण छिमेकीले हाम्रो पानीमा नजर लगाइरहेका छन्। नेपालको पानी बिना भारतको दैनिकी चल्दैन, तर ऊ नेपालीको शिर झुकाएर पानीको प्रयोग गर्न चाहन्छ। उसकै आवश्यकताको वस्तु हाम्रो सहमतिमा प्रयोग गर्न उसलाई किन अप्ठ्यारो पर्छ? नेपाली राजनीतिमा गाडिएको भारतीय दोषी नजर पानीमा पनि धेरै पहिलेदेखि गाडिँदै आएको थियो। तर पछिल्लो समय नेपाल भारत बीच जलविद्युत व्यापारमा सहमति भएपछिको अवस्थामा भारतीय ऊर्जा मन्त्रालयले सोमबार अन्तर्देशीय विद्युत व्यापार निर्देशिका जारी गरेपछि नेपालमा भारतीय लगानीमा मात्रै विद्युत उत्पादन गर्न पाउने लाजमर्दो शर्त तेर्स्याएको छ। यसले भारतीय एकाधिकारको हद कतिसम्म रहेछ भन्ने पुष्टि गर्छ। आजको बिग न्यूजमा हामी अपरेसन गर्छौं नेपालको जलविद्युतमा हस्तक्षेप गर्ने गरी भारतले जारी गरेको अन्तर्देशीय विद्युत व्यापार निर्देशिकाको। दर्शकहरू, भारतमा विद्युतको अभाव हुँदा नेपालबाट भारत लैजाने र नेपालमा अभाव हुँदा भारतले हामीलाई दिने गरी सम्झौता भएको धेरै भएको छैन। हाम्रा खोलाहरू झोलामा बोक्ने अर्थात् लाइसेन्स लिने तर काम सुरु नगर्ने भारतीय प्रवृत्तिका कारण हामी अँध्यारोमा बस्नुपर्ने बाध्यतामा छौँ। त्यही अवस्थामा भारतले अन्तर्देशीय विद्युत व्यापार निर्देशिका जारी गरेपछि हाम्रो ऊर्जा क्षेत्र भारतीय नियन्त्रणमा हुनेछ। भारतीय ऊर्जा मन्त्रालयले सोमबार जारी गरेको निर्देशिकामा अन्य देशमा उत्पादन भएको बिजुली भारतले आयात गर्न भारतकै निजी कम्पनीको 51% वा त्योभन्दा बढी लगानी भएको हुनुपर्ने शर्त राखिएको छ। यसका अलावा उसको निर्देशिकामा अरू के के समेटिएको छ र त्यसले नेपालमा कस्तो असर पार्छ त?
नेपालमा राजनीतिक, आर्थिक होस् या सामाजिक क्षेत्रमा भारत अहिले पनि नेपालप्रति निकै चासो राख्ने गरेको छ। नेपालका हरेक गतिविधि नजिकबाट निहालिरहेको छ। कहाँ के गर्दा आफूलाई प्रत्यक्ष लाभ हुन्छ भनेर भारतको नजर निरन्तर नेपालको जलविद्युतमाथि गाडिएको छ। यस्तै पछिल्लो समय भारतले नेपालको पानीमाथि गरिरहेको राजनीति सतहमै देखा परेको छ। नेपालमा तेस्रो मुलुकका जलविद्युत लगानीकर्तालाई रोक लगाउने गरी भारतले अन्तर्देशीय विद्युत व्यापार निर्देशिका जारी गरेपछि त्यसको पुष्टि भएको हो।
भारतीय ऊर्जा मन्त्रालयले सोमबार जारी गरेको निर्देशिकामा अन्य देशमा उत्पादन भएको बिजुली भारतले आयात गर्न भारतकै निजी कम्पनीको 51% वा त्योभन्दा बढी लगानी भएको हुनुपर्ने भन्ने उल्लेख गरिएको छ। जारी निर्देशिकामा भारतमा बिजुली बेच्न इच्छुक देशका लाइसेन्स होल्डर कम्पनीमा समेत भारतको विद्युत व्यापार कम्पनीको 51% वा सोभन्दा बढी स्वामित्व हुनुपर्ने उल्लेख छ। जसकारण भारतले सरकारी मातहतमा रहेकाहरूलाई नै अन्य मुलुकबाट बिजुली खरिद प्रक्रियामा सामेल हुन सजिलो बनाइदिएको छ। सरकारी वा निजी कम्पनीले उत्पादन गरेको बिजुली भारतबाट विदेश निर्यात गर्न चाहे भारत सरकारकै मातहतमा रहेको केन्द्रीय विद्युत नियमन आयोगबाट स्वीकृति लिनुपर्नेछ। भारतले जारी गरेको निर्देशनले नेपालले भारतमा बिजुली बेच्नका लागि सहज त बनाइदिएको छ, तर उसले बनाएको निर्देशिकाले नेपालको बिजुली बेचेर नेपाल धनी हुनुभन्दा भारत नै धनी हुने देखिएको छ।
नेपाली राजनीतिकर्मी नेताहरूलाई पेल्नुको लागि ल्याएको हो। र पृष्ठभूमि के त भन्दाखेरि नेपाली राजनीतिकर्मी नेताहरू चाहिँ भारतका तोङ शरणम गर्छन्, अब अहिले लम्पसारवादी भन्ने गरिरहेछ। तिनीहरूलाई अब जति घोच्न मिल्यो उति घोच्ने हो। अब अर्को हिसाबले भन्दाखेरि यो चाहिँ एउटा इनोसेन्ट काम पनि हो। के फरक पर्छ र? उसले भन्छ अब मेरै लगानीकर्ताले, मेरो सरकारले, मेरो प्राइभेट सेक्टरले आयोजना विकास गरेर म बिजुली किन्छु, होइन म किन्दिनँ। तर यसको अर्को पाटो के त भन्दाखेरि उसलाई बिजुली चाहिए होइन भन्ने यसले सिद्ध गर्छ कि उसलाई बिजुली चाहिए होइन, उसलाई चाहिँ आफ्नो लगानीकर्ता लगानी गर्ने मौका दिनु पर्यो। त्यति मात्र नभएर उसले चाहिँ आफै कहाँ ल्याएर त्यो अब यो क्याप्टिभ सप्लायर भन्छ अङ्ग्रेजमा, क्याप्टिभ सप्लायर बनाउन खोजेको हो।
निर्देशिकामा नेपालमा उत्पादित बिजुली बेच्नका लागि बाटो खुल्ला त गरेको छ, तर कति परिमाणको बिजुली आदान प्रदान गर्ने वा किनबेच गर्ने भन्नेमा भारतकै एकाधिकार हुने देखिन्छ। निर्देशिकालाई आधार मान्दा भारतले दुई देश बीच 2071 कार्तिक 4 मा भएको पीटीएलाई ओझेलमा पारिदिएको छ। निर्देशिकामा भारतले स्वदेशी कम्पनीको स्वामित्व बढी भएको कम्पनीबाट मात्रै बिजुली किन्ने गरी बनाएको छ, जसले नेपालको जलविद्युतमा भारत दाउ हेरेर बसेको भन्ने पुष्टि हुन्छ। जसले गर्दा नेपाल जस्तो अथाह जलविद्युतको सम्भावना रहेको देशको जलविद्युतमा भारतले आफ्नो कब्जा गर्ने रणनीति बनाएको स्पष्ट हुन्छ। त्यसो त सार्क राष्ट्रको कानून अनुसार द्विपक्षीय, त्रिपक्षीय वा आपसी सम्झौताको माध्यमबाट स्वैच्छिक रूपमा सीमा पार विद्युत व्यापार गर्न सहयोग पुर्याउने लक्ष्यका साथ सार्क पीटीए भएको थियो।
पिडिए पिटिएमा जति अलिकति प्रोग्रेसिभ केही न केही कुराहरू बदलिएको थियो, तर अहिलेको उनीहरूको निर्देशिकामा त्यो छैन। एक त भारतले आफैले बनाएका निर्देशिका अनुसार पनि काम गर्दैन, नत्र भने नेपालको यो हालत हुने थिएन। लाओस अहिले 8-9 हजार मेगावाट उत्पादन गर्दैछ, 5,000 थाइल्यान्डलाई बेच्छ। छिमेकीहरू सहयोगी भयो भने, छिमेकीहरू चाहिँ मिलनसार भए, राम्रा भयो भने हाम्रो विद्युत बेचिने हो, नत्र अप्ठ्यारामा पार्ने भन्दा बाहेक के छ र? त्यसले गर्दा हाम्रो नेपाल, हामी जुन भूराजनीतिमा छौँ, यो भूराजनीतिमा हामीले ट्याक्टिकल्ली हाम्रो देशको उत्पादन, वैदेशिक लगानी, जलस्रोत र अरू यावत कुराहरूमा चाहिँ ट्याक्टिकल्ली सोच्नुपर्छ।
तर सदस्य राष्ट्रले आफ्नो देशको विद्युत खरिद बिक्रीका लागि भारतले जारी गरेको निर्देशिका बाधक देखिएको छ। यसरी भारतको ग्रान्ड डिजाइनमा बनाइएको निर्देशिकाले नेपाल, भुटान लगायत साना देशमा आफ्नो प्रभुत्व बढाउन निर्देशिका ल्याएको छ।
जलविद्युतमा भारतले वैदेशिक लगानीलाई पहिला पनि रोकेकै हो, अहिले पनि रोक्ने पोलिसी नै देखिन्छ। चिनको लगानी वेस्ट सेती लगायतको कुरा होस् अथवा बाहिर चाहिँ वर्ल्ड ब्याङ्कको, एडिबीको र अरू अरू देशको नर्वेको, स्क्यान्डिनेभियन राष्ट्रहरूको लगानी चाहिँ कति छ। यो हाम्रो पब्लिक कन्जम्सन के अरे हाम्रो डोमेस्टिक कन्जम्सनका लागि, घरेलु प्रयोगका लागि त बाहिरी लगानी आइ नै हाल्छ, तर नेपालमा लगानी गरेर बाहिर बेचौँला भन्ने कमै सम्भावना छ। त्यस्तो अवस्थामा एउटा बाध्यात्मक के अवस्था भयो भने 50% भारतको लगानी भएकामा अरू मिसियो भने सम्भव छ, नत्र भने सम्भव छैन।
क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
भारतले जारी गरेको निर्देशिकाले तेस्रो मुलुकको लगानी नेपालको जलविद्युतमा आउने बाटो बन्द गराउनेछ, जुन भारतले नेपालको जलविद्युतमा आफ्नो प्रभुत्व जमाउन खोजेको पुष्टि हुन्छ। भारतले नेपालको माथिल्लो कर्णाली, अरुण तेस्रो सहित माथिल्लो मर्स्याङदी 2, मनाङ मर्स्याङदी लगायतका आयोजनामा लाइसेन्स लिएर बसेको छ, तर अहिलेसम्म कामको थालनी गरेको छैन। भारत जसरी पनि नेपालको जलविद्युतमा तेस्रो देशको लगानी निषेध गर्ने शर्तमाथि शर्त राखेर रजाई गर्ने मनस्थितिमा छ। नेपालको जलविद्युतमा भारतले अंकुश लगाएपछि विद्युतबाट धनी हुने नेपालीको सपना तुहिनेछ। प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी नेपालको जलविद्युतमा हस्तक्षेप गर्ने गरी भारतले जारी गरेको अन्तर्देशीय विद्युत व्यापार निर्देशिकाको विषयमा केन्द्रित छौँ। नेपाली कंग्रेसका स्वर्गीय सभापति सुशील कोइराला प्रधानमन्त्री भएका समयमा नेपाल भारत बीच विद्युत व्यापार सम्झौता भएको थियो, जसले दुवै देशलाई विद्युत आयात गर्ने बाटो खोलिदिएको थियो। तर सोमबार भारतले अन्तर्देशीय विद्युत व्यापार निर्देशिका जारी गर्नुले विगतमा नेपालसँग भएको सम्झौता नियोजित भएको पुष्टि गर्छ। भारत सरकारले सोमबार जारी गरेको अन्तर्देशीय विद्युत व्यापार निर्देशिकाको नियतले नेपालीको अबको नियति कस्तो बनाउला, ऊर्जा विज्ञको धारणा देखाउँछौँ अब।
तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाका पालामा नेपाल र भारत बीच विद्युत व्यापार सम्झौतामा नेपालले भारतको बिजुली किन्न पाउने र नेपालले भारतलाई बिजुली बेच्न सक्ने सम्झौता गरिएको थियो। सम्झौताले नेपाल भारत बीचको विद्युत व्यापार, सीमापार प्रसारण लाइन संयोजन एवं प्रसारण सञ्जाल संयोजन सम्बन्धी मार्ग प्रशस्त गरेको थियो। तर विगतका सहमतिलाई लत्याउँदै हालै भारतले नेपाललाई दबावमा पार्ने गरी नयाँ निर्देशिका जारी गरेको छ। निर्देशिकामा नेपालको जलविद्युतमा विदेशी लगानीको सम्भावना समाप्त गरिदिएको छ भने भारत नेपालको जलविद्युतमा आफ्नो एकाधिकार जमाउने षड्यन्त्रमा लागेको निर्देशिकाले पुष्टि गरेको छ। भारतको विगतले देखाउँछ ऊ नेपालको बिजुली उत्पादन गर्न चाहँदैन, तर नेपालको जलविद्युतमाथि राजनीति गरिरहन चाहन्छ। वर्षौंसम्म लाइसेन्स लिएर पनि भारतीय कम्पनीहरूले आयोजनाको अहिलेसम्म श्री गणेश समेत गरेका छैनन्।
भारत हाम्रो बजार होइन। पहिलो कुरो त हाम्रो बिजुली बजार यहीँ छ, यिनै नपुग्ने गरी छ, पुगेको छैन र भारत हाम्रो बजारै होइन। त्यस कारण भारतले हामीलाई बिजुली, हाम्रो बिजुली किनिदिएर हामीलाई समृद्ध सम्पन्न बनाउनु भने सपनै नदेख्नु। ऊ त चाहन्छ नेपाल सधैँ गरिब रहिरहोस्, ताकि यहाँ आएर हम तुमको 100 करोड के अरे 1000 करोड देंगे भन्न पाइयोस्। त्यो हो उसको अभिष्ट।
भारतले नेपालको जलविद्युतलाई आफ्नो कब्जामा लिनका लागि निर्देशिका जारी गरेको जलविद्युत विज्ञले विश्लेषण गरेका छन्, जुन सामान्य होइन, जसले भविष्यमा नेपालको जलविद्युत विकासमा ठूलो चुनौती आउने निश्चित छ। नेपालका नेताहरू भारतसँग नजिक हुनका लागि भारतको जस्तो सुकै शर्त पनि मान्न तयार हुँदाको परिणाम यस्तो आएकोमा कुनै दुई मत छैन, जसले गर्दा भारतले जारी गरेको निर्देशिकामा नेपालका राजनीतिक नेतृत्वलाई सहज बाटो बनाइदिएको छ।
वास्तवमा भारतले बदमासी गरेको यही कारणले हो। हामीले अन्त निकासी गर्न सक्दैनौँ। जसले पाकिस्तानलाई पनि आवश्यक छैन, पाकिस्तान पनि यो ऊर्जा सङ्कट छ नि, जान दिँदैन उसले। उसले त हामीलाई एउटा क्याप्टिभ सप्लायर बनाउन खोजिरहेछ। हामी त्यसबाट उम्किनुपर्छ र हाम्रो देशलाई विद्युतीय ऊर्जा सघन देश बनाउनु भने देश पनि समृद्ध हुन्छ र भारतको त्यो बैशाखी पनि टेकिरहनु पर्दैन।
भारतले निर्देशिका जारी गर्नु उसको हितमा होला, तर निर्देशिकामा भएका शर्तहरूले जसरी भए पनि नेपालमा रहेको जलविद्युत आफ्नो कब्जामा लिने र अन्य विदेशी लगानीकर्तालाई लगानी गर्न नदिने उद्देश्य रहेको स्पष्ट देखिन्छ। भारतले जारी गरेको निर्देशिकाबाट राजनीतिक नेतृत्व र आम नागरिक समयमै सचेत हुन आवश्यक छ।
नेपालको विद्युत विकासमा भारत सामान्यतया कहिल्यै सहयोगी थिएन र नेपालले भारतबाट लाभ लिन पनि नसकेको हो।
अब अहिले 50% भन्दा बढी लगानी भारतीय लगानी छ भने त्यो किन्ने भनेको छ। त्यसले एकातर्फ त्यो लगानी गरेका ठाउँहरूमा जस्तो अरुण, कर्णाली, यसलाई सकारात्मक असर पर्छ, तर अरू सामान्य अरू लगानीहरूलाई चाहिँ एकदमै नकारात्मक पर्दछ।
जलस्रोत विज्ञ रत्न संसार श्रेष्ठका अनुसार नेपाल स्वदेशी लगानीमै जलविद्युत आयोजना बनाउन तर्फ अग्रसर हुनुपर्छ। नेपालमा भित्रिने रेमिट्यान्सलाई यस क्षेत्रमा लगानी गर्न सकिएको खण्डमा भारतले नेपालको जलविद्युतमा जसरी पनि कब्जा गर्ने भन्दै बनाएको रणनीति असफल पार्न सकिन्छ।
600 अर्ब त रेमिट्यान्सबाट आइरहेछ। 600 अर्ब होइन, 600को 10% 60 अर्बले 600 मेगावाट बन्छ। त्यो पनि तपाईँको पुरै पुँजी लगायो भने, इक्विटी लगायो भने होइन, त्यसको सट्टा तपाईँको 2/3 ऋण लिएर 1/3 पुँजी राख्ने हो भने 1800 मेगावाट पुग्छ रेमिट्यान्सबाट मात्रै। त्यो भनिरहँदाखेरि मैले विदेशी लगानी ल्याउनु भनिरहेको छैन, तर पहिलो कुरा त पैसा यहाँ अभाव छैन। रेमिट्यान्सको कुरा मैले कुरा अरू पनि छन्, जस्तै हाम्रै देशको हाम्रै नेपालको नागरिक विनोद चौधरीले विदेशमा लगानी गरेको छ, पैसाको अभाव छ र।
अहिले धेरैले नेपालको बिजुली कहाँ बेच्ने भन्ने भन्दै भारतको विकल्प देखेका छैनन्। तर श्रेष्ठका अनुसार नेपालमा 83,000 मेगावाट जलविद्युत उत्पादन क्षमता छ, तर हामीले 83,000 नै उत्पादन भए पनि नेपालभित्रै प्रयोगमा ल्याउन सकिन्छ।
यदि हाम्रो लक्ष्य हामीले प्रति व्यक्ति खपत 10,000 किलोवाट पुर्याउने हो भने हामीलाई 1 लाख मेगावाट चाहिन्छ। हामीलाई नै यो 43,000 मेगावाट पुग्नेवाला छैन। त्यसैले म चाहिँ यसमा चाँदीको घेरा के हिसाब देख्छु भने यी नेताहरूको बुद्धि फिरोस्, बुद्धिको भाँडोको बिर्को खुलोस्, यो बिजुली सघन उद्योग यही खडा गरौँ।
नेपालमै सबै बिजुली उत्पादन गर्ने हो भने अहिले प्रयोगमा आइरहेका यातायातका साधन सबै विद्युतीय हुनेछन्। खाना पकाउनका लागि इन्धनको रूपमा विद्युतीय सामग्रीको प्रयोग गर्नुपर्छ। उद्योग धन्दा नेपालमा फस्टाउनेछ। नेपाल विद्युत बेचेर भन्दा स्वदेशमै खपत गरेर सम्पन्न हुनेछ। तर नेताहरूले भारतसँग लम्पसार पर्ने कारण भारतले आफू सुहाउँदो निर्देशिका बनाउने नेपाली राजनीतिमा जस्तै जलविद्युतमा पनि हाबी हुन खोजिरहेको छर्लङ्ग देखिएको छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
नेपालको राजनीतिमा भारतकै एकाधिकार छ भन्दा अतिशयोक्ति नहोला। उसले हस्तक्षेप नगरेको विषय र क्षण सायद भेट्टाउनै मुस्किल पर्छ। जति बेला भारत बेलायतको उपनिवेश थियो त्यति बेलै नेपालको पानीमा उसले आँखा गाडेको थियो, जुन यस पटक पुष्टि भएको छ। सत्तामा छँदा भारतलाई खुसी बनाउँदै सत्ता टिकाउन जस्तो सुकै सम्झौता गर्न पछि नपर्ने हाम्रा प्रधानमन्त्रीहरूकै कारण नदीनाला समेत भारतलाई बेचेको आरोप लाग्दै आएको छ, जुन तथ्याङ्क हेर्ने हो भने डरलाग्दो देखिन्छ। हाम्रा ठूला नदीहरू सबै भारतीय नियन्त्रणमा छन् भन्दा आपत्ति नहोला। भारतीय नियन्त्रणमा रहेका नदीहरूको लिस्ट देखाउँछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी नेपालको जलविद्युतमा हस्तक्षेप गर्ने गरी भारतले जारी गरेको अन्तर्देशीय विद्युत व्यापार निर्देशिकाको विषयमा केन्द्रित छौँ। जलस्रोतको क्षेत्रमा नेपाल धनी र अपार सम्भावना बोकेको देश मानिए तापनि नेपालका चारवटा हिम नदी र अन्य कैयन नदीहरू भारतले अघोषित रूपमा कब्जा गरिसकेको छ। भारतले 1928मा महाकालीमा शारदा बाँधको निर्माण गर्यो। नेपालको सहमति बिना टनकपुर बाँध निर्माण गरेर आफ्नो आवश्यकता पूरा गरिरहेको छ। सिंगो महाकाली नदीलाई प्रयोग गर्न उसले नेपालसँग एकीकृत महाकाली विकास सम्झौता पनि गरेको छ। भारतले कोशी नदी पनि कब्जा गरिसकेको छ। यसका अलावा नेपालको जलस्रोतमा भारतले कसरी र कतिवटा नदीमा कब्जा जमाएको छ त?
जलविद्युतको विकास नेपालको अर्थतन्त्रको उन्नतिको आधार बन्न सक्छ भन्ने कुरा भारतीयले राम्रोसँग बुझेका छन्। त्यसैले भारत नेपालको जलस्रोतको विकासमा बाधा पुर्याउन चाहन्छ। भारतले ब्रिटिशकालीन शासनदेखि नै नेपालको जलस्रोतलाई आफ्नो आवश्यकता अनुसार उपयोग गर्नका लागि एउटा निश्चित रणनीति अन्तर्गत काम गरिरहेको छ। ब्रिटिशले सन् 1901 मा नै समग्र भारतको सिंचाई विकास गर्ने खाका तयार पारिसकेको थियो। त्यो खाकामा नेपालको पानीलाई भारतले हित अनुकूल कसरी उपयोग गर्ने भन्ने योजना समेत बनाइएको थियो। महाकाली नदीको पानीबाट भारतीय भूमि सिंचाई गर्ने योजना बनाएको थियो। सन् 1827 मा कम्पनी सरकारले कोशी नदीमा आउने बाढीबाट भारतलाई पुगिरहेको क्षतिका बारेमा अध्ययन गर्न सुरु गरिसकेको थियो। यसैगरी गण्डकबाट सिंचाई गर्ने सोच कम्पनी सरकारले 1870 को दशकमा बनाएको थियो। आजभन्दा 200 वर्ष अघि नै एकजना बेलायती इन्जिनियरले पहिलो पटक नदीहरू जोड्ने प्रस्ताव गरेका थिए। सोही योजनालाई परिमार्जित ढंगबाट भारतले अहिले अघि बढाउने चेष्टा गर्न थालेको छ। सन् 1954 सालमा नेपाल भारत बीच भएको सम्झौता अनुसार 179 वर्षका लागि कोशी नदी भारतलाई लिजमा दिइएको छ। बाढी नियन्त्रण र सिंचाईका लागि भारतले नेपालको गण्डक नदीलाई प्रयोग गर्ने उद्देश्यले गण्डक सम्झौता गर्यो, जुन सम्झौताले 79 वर्षका लागि गण्डक भारतलाई सुम्पिने काम गर्यो। नेपालको जलस्रोतको विकासका लागि भारतीय पक्षको संलग्नता आवश्यकता रहेको उसैले हल्ला फिजाएको छ। महाकाली, कोशी, गण्डकी तथा अपर कर्णाली सम्झौताबाट भारतले पाएको लाभलाई हेर्दा नेपालले प्राप्त गरेको उपलब्धि अत्यन्तै तुच्छ देखिन्छ। भारतको अहिलेको मुख्य समस्या पानी हो। भारतको बढ्दो जनसङ्ख्याको अनुपातमा पानीको उपलब्धता कम छ। त्यसैले भारतले नेपालको तरल, सङ्कटपूर्ण वा संक्रमणकालीन राजनीतिको फाइदा उठाएर नेपालको जलस्रोतमाथि एकपछि अर्को गरी कब्जा जमाउने र आफ्नो आवश्यकता पूर्ति गर्ने काम गर्दै आएको छ र त्यसलाई निरन्तरता दिने अभियानमा लागेकै छ। भारतको पछिल्लो क्रियाकलाप पनि त्यसैको कडी हो। भारतको इन्ट्रेस्ट नेपालको पानी र बिजुलीमा एकाधिकार जमाउनु नै हो, जुन कुरालाई भारतले विद्युत निर्देशिका जारी गर्नुले पुष्टि गर्छ। यसै कारण भारतको आँखा नेपालको पानीमा परिरहेको छ र ठूला जलविद्युत आयोजनामा पनि भारत आफ्नो एकाधिकार कायम गर्न खोज्दैछ। कैयौं ठूला आयोजनाहरू त भारतले अघोषित रूपमै कब्जा गरिसकेको छ। अहिले पनि भारतका कम्पनीले नेपालको जलविद्युत लाइसेन्स ओगटेर बसेका छन्, जुन खारेज गर्ने आँट हाम्रा नेताहरूसँग छैन। नेपाल लोडसेडिङको जर्जरतामा फसिरहेको छ। भारतले ओगटेका अनेकौं ठूला जलाशययुक्त आयोजना समयमै बन्न नसक्दा नेपाल लोडसेडिङको चपेटामा पर्दै आएको छ। छिमेकी भारत अहिले नेपालको जलस्रोतमा तेस्रो देशले लगानी गर्न नपाउने स्टेटमेन्ट जारी गर्दैछ। भारतीय कम्पनीले लाइसेन्स लिएका ठूला आयोजना मध्ये माथिल्लो मर्स्याङ्दी दोस्रो 600 मेगावाट। यसले हिमताल हाइड्रो पावर कम्पनीको नाममा भारतको GMR ठेकेदार कम्पनीले लाइसेन्स पाएको छ। यो आयोजना नेपाली प्रवर्धकबाट केही प्रतिशत निशुल्क सेयर लिएर भारतीय कम्पनीलाई बेचिएको हो। नर्वेली कम्पनी SN पावरले पनि 600 मेगावाटको तामाकोशी तेस्रो भारतमा बिजुली निकासीका लागि निर्माण गर्न लागेको आयोजना हो। नर्वेली कम्पनी SN पावरले भारतको टाटा पावरसँग तामाकोशी तेस्रो निर्माणका लागि साझेदारी गरेको छ। विकट कर्णालीको कालीकोटमा पर्ने माथिल्लो कर्णाली जलाशय प्रथम 184 मेगावाटको लाइसेन्स एभरेस्ट पावरका नाममा भारतको सिमरामा दर्ता भएको भारतीय कम्पनीले हात पारेको छ। यो आयोजनाको लाइसेन्स 3 वर्ष अघि जारी भएको थियो। नेपाल सरकारले अध्ययन गरिसकेको तर लगानी जुट्न नसकेको माथिल्लो कर्णालीको प्रतिस्पर्धाद्वारा भारतीय कम्पनी GMR ले लाइसेन्स पाएको छ, तर काम भने अध्ययन कार्यमै सीमित छ। माथिल्लो कर्णालीसँगै सरकारले अरुण तेस्रो 402 मेगावाट पनि भारतीय सरकारी कम्पनी सतलज जलविद्युत निगमलाई दिएको छ। अध्ययन कार्य पूरा भएर निर्माणका लागि ठेक्का समेत भइसकेको यो आयोजनाबाट विश्व बैंकले हात झिकेपछि भारतीयको हातमा पर्न गएको हो। सतलजले पनि क्षमता थप गर्ने भन्दै अध्ययन गरिरहेको छ। विकट कालीकोटकै 194 मेगावाटका तिला दोस्रो र तेस्रो पनि SC पावरका नाममा भारतीय कम्पनीले लाइसेन्स लिएका छन्।
कालीकोटकै अर्को फुलकोट कर्णाली 210 मेगावटको लाइसेन्स भारतको हैदराबादमा रहेको PIS भन्ने कम्पनीले हात पारेको छ। झण्डै 1.5 दशकदेखि लाइसेन्स लिएर भारतीय कम्पनीले पश्चिम सेती 750 मेगावटको आयोजना नबनाएपछि अहिले चिनिया कम्पनीलाई जिम्मा दिइएको छ। यी त केही उदाहरण मात्रै हुन्। यसबाहेक कोशी, गण्डकी र महाकालीमा पनि भारतले एक छत्र राज गर्दै आएको छ। भारतीय एकाधिकार अन्त्य गर्न पनि चिनिया लगानी भित्र्याउन जरुरी छ।
हामीले जसरी भारतसँग विद्युत व्यापार सम्झौता गर्यौं, चीनसँग पनि विद्युत व्यापार सम्झौता गर्ने र दोहोरै रूपमा चाहिँ यसका बाटाहरू खुलाउनुपर्छ, किनभने हामी धेरैभन्दा धेरै मेगावाट क्षमताका विद्युत आयोजनाहरू बनाएर अघि बढ्ने सोच राखेका छौँ। त्यसले गर्दाखेरि भारत मात्रै एउटा बजार अथवा भारत मात्रै भनेर भनिरहनु हुँदैन। सम्भव भएसम्म चीनतर्फ पनि हामीले यसमा प्रयास जारी राख्नुपर्छ।
नेपालीहरू कुवाको भ्यागुतो बन्न चाहने, नेपालका नेताहरू अरू केही पनि गर्न नचाहने, चाकरी दलाली चापलुसी आफ्नो स्वार्थ र पदभन्दा बाहेक मुलुकको हित केही पनि नसोच्ने, मुलुकको समृद्धि केही पनि नसोच्ने, केवल भाषण र कुरामा मात्रै सोच्ने कुराले हामी प्रगति हासिल हुँदैन। हामी जमैतिर खुल्ला छौँ, चाहे बाटोमा होस्, चाहे सडकमा होस्, चाहे ट्रान्सफर्मर लाइनमा होस्, चाहे विद्युतको बिक्रीमा होस्, अनेकौँ कुराहरूमा, चाहे इन्टरनेटको चाहिँ उसमा होस्। इन्टरनेटको त हाम्रो विकास समितिले निर्देशन दिएर चाहिँ त्यसलाई धेरै मेहनत गर्यो, इन्टरनेट अब जोडिने भयो, अब चाहिँ भारतसँगको मात्रै एकाधिकार तोडिँदैछ। त्यसले गर्दा हामी भारतको रिस होइन कि कसैको नि रिस होइन, हामीले त हाम्रो स्वतन्त्रतापूर्वक जहाँ हामीलाई फाइदा हुन्छ त्यहीँ जानुपर्छ, कसैको पनि एकाधिकार कुनै पनि कुरामा रहनु हुँदैन।
त्यसबाहेक भारतका लागि कर्णाली सबैभन्दा चासोको विषय हो। कर्णालीको पानी भारतको रिभर लिङ्किङ प्रोजेक्ट अन्तर्गत राजस्थान, गुजरात, महाराष्ट्रसम्म पुर्याउने। नेपाललाई उच्च बाँध बनाएर त्यसबाट बिजुली उत्पादन हुन्छ भनेर हरियो घाँस देखाइदिने र तिम्रो बिजुलीको अथाह बजार मसँग छ भनेर हौस्याउँदै नेपालको खोला नालामा एकाधिकार जमाएको छ। ABC reporter BP Pokharel, Kathmandu.
दर्शकहरू, भारत नेपालको अथाह ऊर्जा र जलस्रोतमा एकाधिकार जमाउन चाहन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको संसदमा भाषण गर्दा पनि त्यस्तै झल्को दिँदै भनेका थिए, पानी र जवानी कसैले रोक्न सक्दैन भनेर। पछिल्लो भारतीय स्टेटमेन्ट र नेपालको प्रदेशहरूको विभाजन गर्दा भारतीय स्वार्थ तराई क्षेत्रमा प्रदेशहरू एक वा दुई मात्र बनुन्, जसले भविष्यमा प्रान्तीय सरकारसँग प्राकृतिक स्रोतको उपभोगमा सिधा सम्झौता गर्न सकियोस् भन्ने नै हो। हाम्रो पानीमा भारतीय स्वार्थ नाङ्गो भइसक्दा पनि हामी मौन छौँ। हाम्रो स्वाधीनतामा हस्तक्षेप गर्न खोज्ने भारतीय प्रवृत्तिको सरकारी तहबाट सामना गर्न नसके अब जनताको स्तरबाटै प्रतिवादको थालनी गर्नुपर्ने बेला भएको छ। भारत परस्त हाम्रो नेतृत्वले देशलाई सिक्किमीकरण गरेको बलियो प्रमाण नेपालका नदीनालाहरूमा भारतीय एकाधिकार काफी छ, जसका लागि भारतीय कम्पनीलाई दिएको लाइसेन्स खारेज गर्न सक्ने नेताको आवश्यकता छ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.